स्त्रीलाई के भनेको छ? वैवाहिक जीवनमा झगडा गर्छ नि पति पत्नी डेली, उनीहरूलाई के भनेको छ? जलुकेव सदा नारी रुधिरं पिबती वै मूर्खस्तु च विजानाति मोहितो भावचेष्टितैः। जो क्याङ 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 गर्ने स्त्री हुन्छ नि घरमा, न्याङ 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 गर्ने, तिनीहरूलाई यहाँ लेखेको छ जलुके भनेको जुको बताएको छ, जुको भनेको छ त्यस्तालाई। जुकोले के गर्छ? खुन चुस्छ दिनरात। के भन्छन् भन्नुहोस् त? फलानुले त के के गरिसक्यो, हाम्राले त सुतेर बस्छन्। एक दिन भनो, दुई दिन भनो, तिन दिन भनो, चार दिन भनो, सुत्ने पनि त्यसरी सुतिदिन्छन्। फेरि फलानुको त कानभरि 5 तोला 6 तोला सुन जोडेको जोडै छ, हाम्रा त के भए एउटा रिङ पनि लाउन सकेको छैन भनौँ। अब सुरु भयो आरम्भ। अर्को आरम्भ के हुन्छ? फलानुका छोराछोरी बाहिर गएर थुप्रो पढाए, हाम्रो त खै पढाउँदा पनि सक्दैनन्, हाम्रो त के हो बुढा भन्नु कि नामर्द भन्नु, सुरु भयो आरम्भ। अब हो जो स्त्री जातिमा स्वभाव हुन्छ, यहाँ बताएको मैले कसैलाई घोचेर भन्न खोजेको होइन, यहाँ त्यस्तो हुनुहुन्न, सर्वत्र त्यस्तो हुन्न, तर यस्ता किचकिचापन भएका नारीलाई पनि भागवतले गाली गरेको छ। जलुके भनेको चाहिँ स्त्रीलाई जुको बताएको छ। जसरी जुकोले खुन चुस्दछ त्यस्तै नारीहरूले पनि बाबा खुन दिनरात टेन्सन दिन्छन्, म विवाह गर्दिनँ भन्नुभयो। आज पति पत्नीमा ज्यादा झगडा किन हुन्छ? यही विषय लिएर हो, अरू केही कारणै होइन। फलानु भएन, ढिस्को भएन, सुन भएन, यो भएन, तो भएन, फलानुले गरे हाम्राले गरेनन्, यही दिनरात चर्चा हुन्छ अनि झगडाको बीज आरम्भ हुन्छ। अब अनि के भनौँ, तँभन्दा मलाई राम्रो माग्न आएको थियो भनेर उताबाट वज्र आउँछ अनि यताबाट पनि वज्र सुरु गर्यो। अब माग्नेको कुरोमा पुग्यो, कहाँ फसेँ फसेँ म त भनेर अब फस्नेको कुरोमा सुरु भयो। अब यस्तो हुन्छ, सारा जग्गा मैले त देखेको छु, मलाई त थाहा छ यस्तो हुन्छ। त्यसैले यहाँनिर लेखेको छ दिनरात पति पत्नीको झगडा हुन्छ, त्यहाँ जुको बताएको छ, तिनीहरूलाई जुकोको संज्ञा दिएको छ। जुकोले जहाँ भेट्यो तिनै डसिदिन्छ। कान भेट्यो भने जुको कानैभित्र पसेर तिनै खाना ढाडिजान्छ। त्यो गाईबस्तुको नाकको प्वालभित्र पसेर पनि त्यसले त्यहीँ खाइरहेको हुन्छ। जो जुका घारीमा जन्मिएको छ उनीहरूलाई मात्रै थाहा हुन्छ, अनि जुका घारीमा नजन्मिनेलाई थाहा हुँदैन। अब त्यो अम्लाको काप भेट्यो भने त्यो अम्लाको कापमा गएर जुको उहीँबाट चुस्न थाल्छ। टुप्पीतिर जुको पस्यो भने नि, मेरो त टुप्पीतिर टाउकोतिर पनि खाइरहेछ, यसो।